नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले नेपालको विभिन्न ठाउँहरूमा सुकुम्बासी आन्दोलन सुरुवात भएको छ र सुकुम्बासीको विषयमा हर्क साम्पाङले गरेका कामहरूको तारिफ गर्दै उहाँका समर्थक प्रसन्न भट्टराईज्यूले आफ्नो धारणा यसरी राख्नुभएको छ र उक्त विचार यहाँहरूमाझ म राख्ने अनुमति चाहन्छु।
नमस्ते साथीहरू, ओम हर्क साम्पाङाय नमः। हर्कजी जे गर्दै हुन्छ अत्यन्त राम्रो गर्दै हुन्छ, अत्यन्त राम्रो। हामीले सोचेको भन्दा पनि राम्रो गर्दै हुन्छ, यो म सायद भन्न सक्छु। सुकुम्बासी समस्यालाई तपाईँले यो स्तरमा उठाइदिनु भयो, यहाँभन्दा पहिला यो स्तरमा सायद कसैले उठाएको थिएन। त्यो स्तरमा उठाउने मात्रै होइन, आफू स्वयं त्यहाँ गएर उहाँहरूको कुराकानी बुझेर त्यहाँ कस्तो छ अवस्था, के छ व्यथिति, सबै कुरा बुझेर ती सबैसँग प्रत्यक्ष कुराकानी गरेर शान्त भावले, यो होइन कि त्यहाँ गएर चाहिँ भाषण दिने अनि आउने, म तपाईँको गरिदिन्छु भन्ने भाषण दिने, त्यो होइन। व्यक्ति व्यक्तिलाई गएर भेटेर, घर घरमा गएर भेटेर जुन गर्दै हुन्छ, हेटौँडा, नारायणगढ, यहाँ काठमाडौँ अत्यन्त राम्रो गर्दै हुन्छ, अत्यन्त राम्रो। अनि धरानमा तपाईँले नै हो सुकुम्बासीहरूलाई के अरे घर नम्बर दिनुभएको। त्यही बेला पनि तपाईँसँग सोधिएको एउटा प्रश्नमा के भन्नुहुन्थ्यो भने सुकुम्बासीहरू बढ्न दिन्न तर भएकोलाई चाहिँ हटाउँदिनँ, निकाल्दिनँ भन्नुहुन्थ्यो। त्यो भनाइ र अहिलेको तपाईँको व्यवहार एकदमै दुरुस्त मिलेको छ। तपाईँको भनाइ संसदमा बोलेर होस्, चाहे पत्राचार गरेर होस्, चाहे एउटा तपाईँले अहिले भर्खरै बनाएको अलग्गै आधिकारिक पत्रहरू त्यहाँ हेर्नको लागि बनाइएको जुन फेसबुक खाता छ त्यहाँ हालेर होस्, हर सम्भव तरिकाले नेपाली जनतालाई सुसूचित हुने जुन उनीहरूको अधिकार हो, पारदर्शिता जसलाई भनिन्छ, त्यसको पुरापुर सम्मान गर्नुभएको छ, पुरापुर कदर गर्नुभएको छ। त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँलाई स्याबासी दिन चाहन्छु। उमेरको नाताले तपाईँभन्दा म जेठो नै हो, त पक्कै पनि एउटा जेठो मान्छेले स्याबास भन्ने शब्द त प्रयोग गर्न सक्छ नै होला, तपाईँ माननीय हो भइकन पनि। र सेनाको सम्बन्धमा पनि जुन तपाईँले पहिला भनिआउनु भएको थियो सेनालाई सीमामा राख्नुपर्छ भन्ने कुरा, त्यो कुरा पनि आज उत्तिकै त्यस्तै प्रबल रूपमा तपाईँले उठाउँदै हुन्छ आफ्नो कुरा, चाहे सदनमा होस् चाहे बाहिर होस् कहीँ पनि होस्, तपाईँले यो कुरा प्रष्टसँगले उठाउँदै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको सुरुमा बोलिएका कुराहरू र अहिलेका कुराहरूमा फरक पाइएको छैन। होइन भने थुप्रै मानिसहरू, थुप्रै नेताहरू चुनावको बेलामा एउटा कुरा बोल्ने गर्थे, सामाजिक अभियन्ता बोल्दाखेरि हुँदाखेरि एउटा कुरा बोल्ने, तर यहाँ संसदमा आइसकेपछि, संसदमा छिरिसकेपछि, चाहिँ चुनिसकेपछि त्यो कुरालाई बिर्सिने त्यस्तो थुप्रै इतिहास छ। तपाईँ त्यो हुन दिनु भएन, त्यसको लागि पनि तपाईँलाई एकदम मुरी मुरी धन्यवाद छ। असाध्यै राम्रो काम गर्दै हुन्छ, असाध्यै राम्रो काम। यति तत्काललाई यति भन्न चाहेँ, हर्कजीको तत्कालको चाहिँ प्रगति भनौँ न, उहाँको कार्यशैली कस्तो छ के छ त्यसको सन्दर्भमा। अब यही बिचमा कार्यकर्ता आफ्नो चाहिँ श्रमदाता साथीहरू पनि थप्दै हुन्छ, ठाउँ ठाउँमा गएर बोल्दै पनि हुन्छ, उतापट्टि सुदन किराँतीलाई ल्याउने काम पनि भएछ। असाध्यै सक्रिय, असाध्यै सक्रिय जस्तो हामीले देखिआएका हौँ, 4 वर्ष जस्तो भयो। त्यो बेलादेखि लिएर अहिलेसम्म तपाईँको सक्रियतामा कुनै पनि किसिमको कमी मैले पाएको छैन, झन् झन् बढेको पाएको छु। असाध्यै राम्रो, असाध्यै राम्रो। अस्ति भर्खर जिपरको पनि बडा तपाईँलाई वास्तवमा भाग्यले चाहिँ राम्रो साथ दिएको छ। जसरी एकताका बुद्धलाई चाहिँ मतलब मानिसहरूले चाहिँ खेदो खन्न खोज्थे, विभिन्न किसिमले चाहिँ उसलाई अप्ठ्यारो पार्न खोज्थे, तर कसो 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 गरेर त्यो जुन कुराले बुद्धलाई आक्रमण गर्न खोजिएको हुन्थ्यो त्यो कुरा जसले आक्रमण गर्न खोजेको उहीमाथि प्रति आक्रमण भएर हुन जान्थ्यो। भने जस्तै तपाईँको यसपालिको जिपर जुन भयो त्यो चाहिँ वास्तवमा त्यस्तै रहेछ। अलिकति ठाउँ ठाउँमा अलिकति धागो सायद उध्रिएको होला, त्यो उध्रेको हुनाले त्यो त्यस्तो हुन गयो। तर साथीहरूले हल्ला मचाए, पछि तपाईँले चाहिँ आएर हेरे हुन्छ यो अहिले पनि यस्तो छ भनिसकेपछि अनि जसले पनि कुरा उठाए अहिले लाजमर्दो स्थितिमा होलान् उनीहरू, लाजमर्दो स्थितिमा होलान्। अनि तपाईँ धेरै केही पनि गर्नु परेको छैन र पनि होइन। अनि यो जसरी पनि मतलब घिउ चाहिँ भागमै पोखियो भने जस्तै देख्नेका फुटेका आँखाले त्यस्तो देखे, तपाईँको चर्चा भयो, वास्तवमा कुरा त्यो होइरहन्छ, त्यो होइन रहेछ, उनीहरू गल्ती साबित भए र पनि तपाईँकै चर्चा भयो। यसमा यति भन्न चाहेँ, मलाई साह्रै मन परेको। र अब केही कुराहरू, अब यो भर्खरै संसदको बैठक बस्यो र त्यसमा चाहिँ विभिन्न किसिमको कुराहरू आए। अहिले पछिल्लोपल्ट बालेनजी प्रधानमन्त्रीको रूपमा आउने भन्ने कुरा थियो, तर आउनु भएन। नआइसकेपछि केही कुरा त्यहाँ जुन भए त्यो कुराहरूमा प्राय प्राय कुनै पनि कुरा मलाई मन परेन, कुनै पनि कुरा मन परेन। त्यसमध्ये एउटा कुरा हर्कजी, माफ गर्नुहोला, मलाई क्षमा चाहन्छु, तपाईँको पनि मन परेन, मलाई माफ गर्नुहोला साथीहरू, मलाई माफ गर्नुहोला। बुँदागत रूपमा एउटा एउटा कुरा भन्छु। बालेनजी आउनु भएन, निश्चित रूपमा गल्ती हो। नआउनु पर्ने कारण दिन सक्नुहुन्थ्यो उहाँले, कारण दिनु भएन। कारण दिएको एउटा कुरा पनि हुन्थ्यो, कारण दिनु भएन, त्यो भएपछि निश्चित रूपमा गल्ती हो। अर्को कुरा, सभामुखले बारम्बार 38 38 38 नियमावली 38 38 भनेको भने हुन्थ्यो, धेरैले सुन्न चाहनु भएन, कराई गरिरहनु भयो, त्यो गल्ती थियो, सुन्नु पर्थ्यो। धेरैलाई सभापतिले भन्नुभयो तपाईँहरू चुप लाग्नुहोस्, म पनि त केही बोल्न चाहन्छु, तपाईँले सोधिसकेपछि मैले पनि त जवाब दिन पाउनु पर्यो भन्दाखेरि पनि धेरै लामो समयसम्म उहाँहरूले बोल्न दिनु भएन। त्यो बेला हर्कजी बाहिर निस्किसक्नु भएको थियो, त्यो पनि गल्ती हो। र सभामुखले 38को नियम बारम्बार उल्लेख गर्नुभयो, सम्झाउनु खोज्नुभयो। पछि ज्ञानेन्द्र शाहीजीको मैले कुरा सुन्दाखेरि त्यहाँ चाहिँ कारण दिनुपर्छ भन्ने कुरा प्रश्न लेखिएको छ भन्ने कुरा पनि ज्ञानेन्द्र शाहीले त्यहाँ स्मरण गराउनुभयो। भनेको मतलब सभामुखको पनि जुन 38का 38 भन्ने हुन्थ्यो, उहाँको पनि त्यो 38को रटान एक किसिमले सही चाहिँ होइन रहेछ। अब हामी त सामान्य जनता, हामी थाहा पाउँदैनौँ के हो 38का 38, 38का 38 भनेको छ। र पनि अब उता माननीय सांसदहरू कराई हुनुहुन्थ्यो, किन त्यस्तो होला जस्तो लागेको थियो। गल्ती थियो, निश्चित रूपमा गल्ती थियो। त्यस्तरी एक कोरो कराएको कराई गर्नुहुन्न। सांसदहरू भएर गइसकेपछि त्यसको एउटा मर्यादा हुन्छ। त्यही भएर हामी जस्ता मान्छेले सांसदहरू बनाएर पठाएको तपाईँहरू जस्तो मान्छेहरूलाई। तपाईँ र हामीमा के फरक पर्यो? केही फरक भएन, होइन, केही पनि फरक भएन। त सभामुख जस्तो व्यक्तिले अनि मलाई चाहिँ सभामुखको धैर्यतामाथि चाहिँ अलिकति एक किसिमको मजा लाग्यो, राम्रो लाग्यो कि सम्मान छ त्यसको म सम्मान गर्छु। त्यति कराउँदा कराउँदा पनि एकदम सकेसम्म धैर्य धारण गरेर चुप लाग्नुहोस्, बस्नुहोस्, तपाईँले सोधेपछि मैले पनि त बोल्नु पर्यो, बारम्बार नै उहाँले भन्नुभयो। त्यो राम्रो पक्ष लाग्यो। तर धेरैले त बोल्नै दिनु भएन, त्यो नराम्रो पक्ष लाग्यो। सभामुखले 38को कुरा निकाल्नुभयो, तर त्यो पुरापुर कुरा त्यहाँ उहाँले भन्न नसक्नु भएको कुरा पनि त्यो पनि फेरि ठिक लागेन। उहाँले बारम्बार बारम्बार 38को कुरा एकै त निकाल्नु हुँदैन थियो। निकालिसकेपछि त्यहाँ उहाँले भन्न सक्नु पर्थ्यो 38को अनुसारले यो हो, तपाईँले यसको चाहिँ यसलाई पालना गर्नुपर्छ र साथैमा प्रधानमन्त्रीले पनि कारण देखाएर चाहिँ नआउनु पर्थ्यो, कारण देखाउनु भएको छैन, तपाईँको कुरा पनि जायज हो भन्ने किसिमले उहाँले भन्न सक्नु पर्थ्यो। त्यो उहाँले भन्नु भएन, त्यो पनि गल्ती भयो। अर्को अब हर्कजी झोकेर हिँड्नुभयो, सट्टैसँग झोकेर हिँड्नुभयो होइन, मिल्दैन मिल्दैन, के अरे झोकेर हिँड्नुभयो, त्यसरी झोकेर हिँड्नुमा त फेरि के मतलब भएर, त्यो पनि ठिक भएन। यति मात्रै म भन्न चाहन्छु, निस्किनु हुँदैन थियो। प्रतिवाद गर्नुभयो, सबै थोक गर्नुभयो, त्यो जे पनि गर्नुभयो राम्रो गर्नुभयो, तर निस्की चाहिँ हाल्नु हुँदैन थियो। संसदको मर्यादा सायद भङ्ग भयो त्यसले। त्यस्तो कुरा चाहिँ मलाई पनि ठिक लागेन, म क्षमा चाहन्छु। अर्को ठिक नलागेको भन्ने कुरा पछि अब संसद के अरे त्यो बैठक स्थगित भयो भन्ने कुरा सभामुखले भन्नुभयो र उहाँले चाहिँ 83 नभएर वैशाखको 31 गते 2082 साल वैशाख 31 गते भनेर भन्नुभयो। अहिले त 2082 साल होइन, अहिले 2083 साल हो। सभामुख जस्तो मान्छेले पनि उही ज्ञानेन्द्र शाहीजीले भने जस्तै राष्ट्रपतिजीले जुन ल्याउनु भयो नीति, राष्ट्रिय नीति, त्यो पनि त्यहाँभन्दा पहिलाको यो फलाना फलाना सालको नीतिको हुबहु उस्तै छ। उही कुरा ठ्याक्कै जस्ताको तस्तै कपी पेस्ट गरेर राखेको जस्तो छ, मान्छे पनि उही हो कि भन्ने किसिमले उहाँले जुन कुरा त्यहाँ उठाउनु भएको छ, अनि सभामुखले पनि यो स्थगित भएको कुरा त्यहाँ कतै लेखिएको लेखिएको कुरालाई त्यसै गरी ठ्याक्कैसँगले वाचन गर्नुभएको हो कि होइन भने कसरी त्यति ठुलो गल्ती तपाईँ गर्न सक्नुहुन्छ? भयङ्कर ठुलो गल्ती हो। अस्ति हर्कजीले म चाहिँ केही दिनलाई बाहिर जाँदैछु 5-7 दिनको लागि भन्ने चाहिँ त्यहाँ दुम्लिङ जानुभन्दा पहिला, दार्चुला जानुभन्दा पहिला त्यो एउटा चाहिँ सभामुखलाई दिएर जानुभएको थियो। त्यो बेलाको मिति ठिक, सबै कुरा ठिक थियो, सबै कुरा ठिक थियो, 5-7 दिन पनि ठिक थियो, सबै कुरा ठिक थियो। सुरुमा चाहिँ होइन, सुरुको मिति चाहिँ फरक थियो, त्यति मात्रै कुरा थियो। ठुलो हो हल्ला भएको थियो होइन। अब यहाँ स्वयं सभामुखले त्यस्तो गरिदिनु भयो, त्यो पनि खुलेआम बोलेरै के पुरा दुनियाँको सामु, दुनियाँको सामु त्यो सभामुखले बोल्नुभयो। त्यहाँ बोलिएको कुरालाई जसले चाहिँ बोली बुझ्दैनन्, जसले चाहिँ आवाज सुन्दैनन् अथवा बुझ्दैनन्, जो बाहिर छन् होइन, उनीहरूको लागि त्यो जुन त्यो छ नि साङ्केतिक भाषा, हातले यसो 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 गर्ने भन्ने होइन। अन्त 2082 भन्दाखेरि उसले के भन्यो होला के, उसले के भन्यो, एकछिन अल्मली होला कि 83 भनौँ कि 82 भनौँ, अल्मली पक्कै अल्मली भयो होला। अनि हेर्ने पनि ह्याँ भयो होला नि कि, हेर्ने पनि के बुझ्ने उनीहरूले। हर्कजीले गरेको गल्ती भन्दा यो गल्ती असाध्यै ठुलो गल्ती हो। यस्तो गल्तीहरू अब विचार गर्नुहोस् रासोपा समर्थक साथीहरू, तपाईँहरूलाई पनि। अब अहिले चाहिँ के भन्नुहुन्छ? अस्ति हर्कजीलाई त पुरा पुर पेल्नु भएको थियो, भयङ्करै पेल्नु भएको थियो होइन, खुब पेल्नु भएको थियो। अब के गर्नुहुन्छ भन्ने कुरा आयो। तपाईँहरूकै शुभचिन्तकबाट, तपाईँहरूकै मन परेको पार्टीको सभामुखबाट रविजीकै अघितिर त्यस्तो कुरा भएको छ है। तपाईँहरू के भन्नुहुन्छ? एकदमै मतलब यो धेरै कुरा त्यहाँ मनै परेन मलाई, धेरै कुरा मन परेन। अब प्रधानमन्त्री पनि नआउने होइन, कारण पनि नदिने, र प्रधानमन्त्रीले के पनि सन्देश दिनुभयो भने राजसभाका जति पनि सांसद छन् तिनीहरू मेरो अगाडि केही पनि होइन भन्ने प्रष्ट सन्देश दिनुभयो। विपक्षी ठिक छ, विपक्षीलाई त प्राय प्राय सबै सत्तापक्षले त्यस्तै त्यस्तै व्यवहार गर्छन्। नेपाली समाजले राम्रोसँगले बुझिआएको, देखिआएको, एक किसिमले पचाएको पनि हो कि वास्तवमा पचाइसकेको कुरा हो, यिनीहरू यस्तै हुन् भन्ने कुरा पचाइसकेको कुरा हो। यहाँ त करिब करिब 2/3 होइन, जमाने 2 सिटको मात्रै त कमी थियो। त्यस्तो अवस्थाको पार्टीको के अरे प्रधानमन्त्री होइन, प्रधानमन्त्री जो चाहिँ एकदमै कस्तो थियो भने सर्वमान्य, त्यहाँ कसैको कुनै आपत्ति छैन, प्रधानमन्त्री बालेनजी नै हो भनेर नै वास्तवमा चुनावी अभियान चलाइएको थियो। त्यो व्यक्तिले सरासर सबैको अगाडि सिधै गरिदियो। र पछि त्यहाँ एकजना चाहिँ कसले रविजीको छेउमा बस्ने को हो, उहाँको नाम मैले बिर्सेँ तत्काल, रविजीको छेउमा बसेर प्रधानमन्त्री नआउने कुरो मात्रै यस्तो यस्तो हो, यहाँ जानकारी दिएको थियो, के दियो भनेर उहाँले त्यहाँ पछि त्यहाँ भन्नुभएको छ। रविजीको छेउमा बस्नुभएको छ, एकजना गोलो गोलो अनुहार परेको, दार्जिलिङ हल्का दार्जिलिङमा भएको, तत्काल मैले नाम बिर्सेँ, उहाँले भन्नुभएको छ। यार साथी त्यस्तै थियो भने त्यो बेलैमा किन नभनेको त्यो कुरा, बेलैमा त्यो कुराको जानकारी किन नदिएको? त्यहाँ त्यो कुनै के केटाकेटीको खेल त्यहाँ भइरहेको छ, सबै बच्चाहरू हुन् त्यहाँ हुन्, बच्चाहरू त्यहाँसँग चाहिँ मतलब त्यो केटाकेटीसँग खेले जस्तो, बच्चाहरूसँग खेले जस्तो त्यस्तो त्यहाँ त्यस्तो भइरहेको छ र त्यो त जानकारी दिनु पर्थ्यो नि त, यस्तो हुनसक्छ, बालेनजी आउनु नआउने हुनुभयो, यहाँ हङ्गामा हुनसक्छ, बेलैमा जानकारी दिउँ। एउटा यो दृष्टिकोणले, अर्को त्यसै पनि जिम्मेवार तपाईँहरू भनेको सबैभन्दा ठुलो जिम्मेवार होइन, कुरा त ठुल्ठुलै भएको छ होइन र। राष्ट्रिय घोषणापत्र, सम्पूर्ण विपक्षीहरूको पनि घोषणापत्र, बाचाहरूलाई, प्रतिबद्धताहरूलाई समेटेर बनाएको राष्ट्रिय घोषणापत्र भनेर भनिएको छ। त त्यस्तो ठुलो कुरा गर्ने मान्छेहरूले यस्तो काम गर्छ र कहीँ गलत भएको छ, गलत भएको छ। अनि राष्ट्रपतिले पनि जब प्रधानमन्त्री छोडेर त्यहाँ जानुभयो, राष्ट्रपतिले त्यहाँ भन्नुभयो त, त्यहाँ छेउमा राष्ट्रपतिको छेउमा यसो खसाखुसु के हल्का फुल्का के बोलेको जस्तो मैले देखेको छु, के बोल्नु थाहा छैन, धेरै पनि हेरिनँ मैले, अलिअलि खसाखुसु केही बोल्नुभएको छ, सायद केही भनेर जानुभयो होला, म यस्तो यस्तो म जान्छु तपाईँ चलाउनुहोस् भनिभरि त्यसरी जानुभएको छ होला होइन। त राष्ट्रपतिले भन्नु पर्थ्यो नि त, कम्तीमा राष्ट्रपतिले भनिदिनु पर्थ्यो कि यस्तो यस्तो हो, प्रधानमन्त्री जानुभयो, मलाई यस्तो भनेर जानुभएको छ, तपाईँहरूले त्यसमा अप्ठ्यारो नमान्नु होला होइन, मसँग स्वीकृति लिएरै जानुभएको भनेर भनिदिए पनि हुन्थ्यो होला। त्यो पनि छैन, त्यो पनि भएन। मलाई त्यो पनि मन परेन, त्यो पनि मन परेन। समग्रमा त्यहाँ मनपर्ने कुरा केही पनि देखिनँ कि मैले यसपालि नि, त मनपर्ने कम्ती त्यस्तो केही पनि देखिनँ। अहिलेको चाहिँ सुरुदेखि के होइन, यो जुन चाहिँ गजाङ गुजुङ भयो नि, यो बालेनजी आउनुभयो त्यो सबै त्यो त्यस्तो केही पनि देखिएन। त बालेनजी त अब त्यस्तो जतिसुकै व्यस्त भए पनि जेसुकै पनि होला, सायद उहाँले चाहिँ साह्रै नै असाध्यै नै मनपर्ने, एकदम नै गर्नै नपर्ने, गर्नै नहुने, गरी छाड्नुपर्ने असाध्यै नै जरुरी काम गर्दै हुनुहुन्छ होला, नेपाली जनताकै हितमा सायद गर्दै हुनुहुन्छ होला, असाध्यै राम्रो काम गर्दै हुनुहुन्छ होला, ठिक छ। तर अब कुनै न कुनै तरिकाले यसो छ्यासा कानमा पार्दै हुन्थ्यो नि त, बेलैमा यस्तो हुन्छ है भनेर पार्दै हुन्थ्यो नि त। कम्तीमा सकेसम्म आउँछु, आइनँ भने तपाईँले त्यसलाई चाहिँ अन्यथा नलिनु होला, म आउने प्रयास गर्छु, आइनँ भने त चलाउँदै गर्नु होला, मैले फलानालाई तोकेको छु भनेर भन्दा पनि हुन्थ्यो होला। यी विभिन्न कुराहरू छन् कि, विभिन्न कुराहरू छन्। अनि त्यस्तो केही पनि भएन त निश्चित रूपमा त्यो राम्रो कुरा होइन। र अरू बेला त अब यस्तै यस्तै अब क्रियाकलाप भन्दाखेरि रामचन्द्रजी, डिपी अर्यालजी, रवि लामिछानेजी, तपाईँहरूको ठाउँमा अरू कोही व्यक्ति हुँदा त तपाईँहरू त राजीनामा माग्नुहुन्थ्यो होइन र? त राजीनामा माग्नुहुन्थ्यो भने अब यहाँ अब के त आफूले माग्ने कि नमाग्ने, दिने कि त्यो उहाँहरूले दिने कि नदिने, र तपाईँहरूले पनि माग्ने कि नमाग्ने, किनकि सभामुख अब तपाईँको पार्टीको होइन। सभामुख तपाईँले त केही पनि त्यस्तो राम्रो जानकारी दिनु भएन, तर हर्कजीको मार्फतबाट हामीले धेरै राम्रो जानकारी पाएका छौँ। त्यो के भने सभामुख उपसभामुख भइसकेपछि त्यो व्यक्ति पार्टीको हुन्न, बाकायदा उनीहरूले राजीनामा दिएर गएका हुन्छन्। पार्टीको कुनै पनि त्यहाँ बन्धनहरू, निर्देशनहरू कुनै पनि कुरा लागू हुँदैन भन्ने कुरा हर्कजीले साह्रै राम्रो हामी जनतालाई जानकारी गराउनु भएको छ। उहाँ आफ्नो तर्फबाट प्रश्न हुनुहुन्छ। त त्यसैले के सन्देश दिन्छ भने सभामुख पनि होइन। त अब पार्टीले राजसभाका यिनीहरूले त सभामुखलाई त त्यहाँ भन्न सक्नुपर्ने हो, किन तपाईँहरूले भन्नु भएन? र अर्को मलाई मन नपर्ने कुरा के भने नि, त्यहाँ कतिपय राजसभाका सांसदहरूले फलाना फलानाले यो यो बोलो, यो यो बोलो, यो बोलो, यस कुरालाई अभिलेखबाट हटाइयोस् भनेर भन्नुभएको छ। किन हटाउने? किन हटाउने अभिलेख? त्यो अभिलेख तपाईँहरूको सम्पत्ति हो र, तपाईँहरूको सम्पत्ति हो र, त्यो तपाईँहरूको व्यक्तिगत सम्पत्ति हो, त्यो सम्पूर्ण नेपाली जनताको सम्पत्ति हो। आगामी दिनमा यदि हामीले कसैले केही गरी हेर्न चाह्यौँ भने कुनै पनि किसिमले फलाना बेलामा फलाना व्यक्ति यसरी बोलेको थियो भन्ने कुरा यदि पुष्टि गर्नुपर्ने अवस्था आएछ भने, मुद्दा मामिला चल्यो अरे, केही पनि भयो अरे, कुनै पनि किसिमको लान्छना लाग्यो अरे, कुनै पनि व्यक्तिले मैले फलाना बेला पनि यो बेला त मैले बोलेको हो, आज पनि बोल्दैछु भनेर आफ्नो कुरालाई पुष्टि गर्न चाह्यो भने यो अभिलेख त एउटा ठुलो प्रमाण हुन्छ होइन र? तपाईँहरूको यतिखेर चाहिँ झन्डै 2/3 बहुमतको सरकार छ भन्ने बित्तिकै अभिलेखबाट हटाइनु पर्ने? बोलेले बोलो, जे बोलो बोलो बोलो, सिद्धियो। त्यो अभिलेखमा हुनैपर्छ, चाहे राम्रो बोलोस् चाहे नराम्रो बोलोस्, सबै कुरा अभिलेखमा हुनुपर्छ, ताकि आगामी दिनमा आगामी पुस्ताको लागि आजको यो दिन एउटा इतिहास हुन्छ नि त। आगामी पुस्ताको लागि अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछिको लागि यो आजको दिनको यतिखेरको संसदको बैठकहरू कसले के के बोलेको थिए, कस्तो कस्तो शब्द प्रयोग गरेको थिए भन्ने कुरोको एउटा ठुलो इतिहास हुन्छ, नजिर हुन्छ कि कुरा खोतल्न सकिन्छ। खोतल्नु पर्ने अवस्था आएछ भने त किन निकाल्ने? म चाहिँ यस कुराको विरुद्ध, म एउटा सामान्य नागरिकको हैसियतले म आफू संसदमा आउन सकिनँ, म क्षमतावान छुइनँ, जे भन्नुहोस् तपाईँले मलाई होइन, ममा त क्षमता छैन, सके पो आउँछस् भन्नुहुन्छ नि भने भयो, ठिक छ, म आइनँ, तर कसैलाई पठाइएको छ, आफू जान सकिनँ, त्यसै कारणले कसैलाई पठाइएको छ, जो समर्थ छ पठाइएको छ। त जसलाई पठाइयो डेलिगेसन प्रतिनिधि हो, मेरै आवाजको प्रतिनिधि हो, त्यो संसदमा बोल्ने मान्छेहरू मेरै आवाजको प्रतिनिधि हो। त उसले त्यहाँ त्यसरी हटाउन मिल्दैन। त्यसरी त्यहाँ हटाइन्छ भने हामी जनताको जुन छ होइन भावना, हाम्रो बोली, हाम्रो चाहना, त्यसको विरोधमा हो, त्यो गर्न मिल्दैन।
त्यो गर्न मिल्दैन। हवस् ल, धन्यवाद छ, धन्यवाद छ हर्कजी, यसै गरी काम गरिरहनु होला, साह्रै राम्रो काम गर्दै हुन्छ। सुकुम्बासी सेनाको कुरा भयो, त्यस्तै अरू अरू कुरा तपाईँ साह्रै मजाले उठाउँदै हुन्छ, यसै गरी उठाउनु होला। अब सुकुम्बासीको कुरा उठाएरै त 12 बजाइसक्नुभयो तपाईँले रासोपाको। अहिले सेनाको कुरा पनि त्यतिकै डर छ तपाईँको, होइन? यो कुरा नै उहाँलाई धान्न गाह्रो हुन्छ। हुन त म यी कुरालाई यसरी बुझ्दिनँ कि म कसरी बुझ्छु भने रासोपालाई धान्न गाह्रो होस् या नहोस्, एमाले होस् चाहे काङ्ग्रेस या कसैलाई पनि धान्न गाह्रो होस् कि नहोस्, मतलब नभएको कुरा हो। वास्तवमा हुनुपर्ने के, हुनुपर्ने के त जे हुनुपर्ने त्यही कुराको तपाईँलाई बुलन्द आवाज उठाउँदै हुन्छ, गर्न खोज्दै हुन्छ। र भोलि तपाईँले पनि त्यो मौका पाउनुभयो र गर्नु भएन भने फेरि यही कुरा त निश्चित रूपमा तपाईँको विरोधमा आइपर्छ। त्यसै गरी हेर्छन् मान्छेहरूले, मैले पनि हेर्छु, होइन? मलाई खुब मन परेको कुरा हो, एकदम मन परेको, यही नै हुनुपर्छ, होइन? भएन भने त्यो जसले पनि त्यो काम गर्दैन त्यो व्यक्ति निश्चित रूपमा त्यो नेता अथवा चाहिँ त्यो पदमा जो पनि बसेको छ त्यसले सही गरेको भन्ने मानिन्न, त्यो जोसुकै होस् कि नेपाललाई चाहिएको यही नै छ। हवस् त ल।